अहिले हामी नेपालको सोलुखुम्बु जिल्लाको सल्लेरी अर्थात् सदरमुकाममा आइपुगेका छौँ र यहाँ चाहिँ 2058 सालमा माओवादीले हमला गर्दाखेरिको प्रत्यक्षदर्शी एकजना सर हुनुहुन्छ। उहाँ सरसँग माओवादीको हमलाको अवस्था कस्तो थियो भन्ने बारे मैले चाहिँ यो एपिसोडमा ल्याउँदैछु। केही वर्ष अगाडि माओवादीको हमलाबाट क्षतविक्षत भएको एउटा गतिलो सहर सल्लेरीमा म आइपुगेको छु र सल्लेरी बजारमा घुमिरहेको अवस्था छ। यहाँ चाहिँ माओवादीको के कस्तो खालको हमला भएको थियो र सर्वसाधारणले त्यसलाई कसरी पचाए, कसरी लिए, त्यो रात जहाँ हमला भइरहेको थियो त्यो हमला भइरहेको बेलामा चाहिँ प्रत्यक्षदर्शीहरूको मुखबाटै त्यो हमला कस्तो खालको थियो, कति आतताई थियो, कति मान्छेहरूको हताहत भयो भन्ने कुरा चाहिँ मैले यो एपिसोडमा ल्याउँदैछु। र सल्लेरी बजार सोलुखुम्बु जिल्लाको सदरमुकाम हो र एकदम सुन्दर सहर छ। अब यो सहरलाई सहरभित्र रहेका सेना र प्रहरीहरूलाई कब्जामा लिनको निम्ति माओवादी लडाकुहरू जो जो त्यसमा आएका थिए त्यसमध्ये एकजना लडाकुलाई नै मैले भेटेको छु दर्शकवृन्द। र लडाकुसँगै त्यो माओवादी हमला के कसरी गरिएको थियो, कतिजना मान्छेहरू हताहत भएको थियो भन्ने कुरा यो एपिसोडमा ल्याउँदैछु। दर्शकवृन्द, त्यस्तो खालको हताहत हुने खालको 17,000 नेपाली नागरिकहरू मरेको वा मारिएको खालको हमला वा आन्दोलन वा क्रान्ति भनौँ, त्योबाट अहिले देशमुक्त भएको छ। तथापि त्यतिखेरको घाउ भने ठाउँ ठाउँमा जहाँ जहाँ हमला भएको थियो अझै त्यो घाउ र खतहरू बाँकी नै छन् र मान्छेहरूले त्यो त्रासदी रातलाई दिनलाई सम्झना गरिरहेका छन्। अब उपरान्त त्यस्तो नहोस् भन्ने कुरामा चाहिँ अब प्रत्यक्षदर्शीहरू, प्रत्यक्ष भएका व्यक्तिहरू चाहिँ त्यसरी भनिरहेको अवस्था छ भने यो एपिसोडमा मैले माओवादीको हमला के कसरी भएको थियो भन्ने कुरालाई जस्ताको तस्तै ल्याउँदैछु। तपाईँको नामदेखि सुरु गरौँ न।
हजुर, मेरो नाम दोर्जे जङ्बु शेर्पा।
दोर्जे जङ्बु शेर्पा।
दोर्जी जङ्बु शेर्पा।
तपाईँको चाहिँ?
लाक्पा शेर्पा।
लाक्पा शेर्पा। अनि यो घर त तपाईँहरूको रहेछ। अनि त्यो 58 सालको माओवादीले हमला गर्दाखेरि त यो घर वरिपरि बम बारुद भएको रहेछ। त्यो घटना चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
अब यो धेरै 58 साल दसको हो यो। त्यसमा हामीले धेरैभन्दा धेरै दुखित नै तुलाएको छ। अब हामीले कल्पनै गर्न नसक्ने खालको चाहिँ अवस्था आएको थियो।
हजुर।
संजोगले हामी भगवान् कृपाले ज्यान चाहिँ बचाइयो।
तपाईँको घरमै पनि बम बारुदहरू गोली लागेको थियो कि के थियो?
हजुर हजुर, मेरो घरमा पनि अब आर्मी पनि भयो, माओको पनि भयो, डन्डाले माथि छानादेखि लिएर झ्याल ढोकादेखि लिएर हरेक चारौँतिरदेखि नै अलिक घेरामन गराएको थिएँ। अनि हामी संजोगले अब बाँचे, त्यही भगवान्सँग प्रार्थना गर्छु।
ए त्यही भयो हो कि। अनि त्यो हमला गरेको रात चाहिँ तपाईँलाई कस्तो लागेको छ अहिले सम्झिँदाखेरि?
हजुर, अरू
कस्तो थियो त्यो राति?
कस्तो भन्ने त, रमाइलो भनौँ कि नरमाइलो भन्नु त,
त्यही त, कस्तो छ? पड्याङ पुडुङ पड्केको थियो होला, बाँचिन्छ मरिन्छ के भएको थियो होला त?
मकै भुटेको जस्तै। अब बाँच्छ त, बाँच्नु त बाँचै होला, बाँचेकै छु भन्नु न है। डर त लागिरहेको थियो, अब के गर्नु त, अब लुकेँ, लुक्नु त घरभित्रै
अनि लुक्नु भएन? लुक्नुभयो। अनि बाहिर हेर्न चाहिँ मन लागेन? के के देख्नुभयो त त्यस राति?
लाग्यो नि, अब के गर्नु त, लागेर पनि
है, बाँचियो त्यही ठुलो कुरो भयो।
त्यस्तै बाँचे, त्यही ठुलो कुरो हो।
ए ल त ल सर, अनि त्यतिखेरको माओवादी हमलामा त तपाईँ यो झ्याल भएको चाहिँ घरमा बस्नु हुँदो रहेछ। तपाईँलाई त्यो माओवादीको हमला भएको क्षण कसरी सम्झना छ?
2058 साल मङ्सिर 10 गते बेलुका चाहिँ नि 11 बजेर 5 मिनट जाँदा यो जिल्लामा चाहिँ नि माओवादीले चाहिँ हमला गरे।
हजुर हजुर
र यो म बसेको अहिले जुन यो देखिँदै गरेको घरको नजिकै अगाडि रहेको यी सोलुखुम्बु जिल्ला अदालतको चाहिँ यो कम्पाउन्डभन्दा नजिकै चाहिँ एउटा सानो चाहिँ 35 जनाको टोकरी चाहिँ अहिले जहाँ सैनिक क्याम्प छ त्यहाँ आएर बसेको थियो, भर्खरै बसेको थियो।
हजुर हजुर।
र त्यस दिन चाहिँ यो घरमा चाहिँ दुईजना घरपट्टिका दुईजना बच्चा, एकजना छोरी एकजना छोरा र मेरा दुईटा चाहिँ साना छोरा, हामी दुईजना बुढाबुढी, जम्मा हामी 8जना मान्छेहरू चाहिँ यस घरको चाहिँ माथिल्लो तलामा एकै ठाउँमा बसेर त्यस दिनको चाहिँ हामी चाहिँ दर्शन, त्यस दिनको चाहिँ माओवादीको चाहिँ आक्रमण र दोहोरो चाहिँ चाप एकातिर चाहिँ अहिले म उभिँदै गरेको राइट साइडमा चाहिँ लगभग चाहिँ 10 मिनट पर चाहिँ एउटा गुम्बा छ।
हजुर। हजुर। हजुर।
त्यो गुम्बाबाट चाहिँ पहिलो बम विस्फोटन 11:15 जाँदा पहिलो बम विस्फोटन चाहिँ त्यहाँबाट सुरु भएको।
हजुर।
र त्योभन्दा नजिकै चाहिँ तल ठिक्क देखिने बुद्धिसागर त्रिपाठी भन्ने सिडिओ चाहिँ यो सोलुखुम्बुको हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यो ठाउँमा बस्ने चाहिँ आवास थियो।
हजुर।
र त्यहाँबाट माथिबाट गोली चाहिँ नि त्यो घरतिर चाहिँ नि वर्षा सुरु भयो। र माथिल्लो साइड हाम्रो बसेको अहिले रहेको घरको नजिकैबाट तल्लो साइडमा कारागार थियो।
हजुर।
त्यो कारागारभन्दा तल चाहिँ जिल्ला प्रशासनको चाहिँ अफिसको भवन र त्यहाँ चाहिँ पुलिस थाना नजिक सँगै थियो। र कारागारभन्दा चाहिँ तल पुलिस थाना र माथिबाट कारागार समेतलाई लक्षित गरेर पुलिसहरूलाई चाहिँ आक्रमण चाहिँ सुरु गरेको। एकदम काली लाग्दो चाहिँ नि एकदम बम बारुद चाहिँ एकदम पड्किएको, मेसिन गनहरू पड्किएको र 11:45 सम्म चाहिँ जम्मा 45 मिनट चाहिँ पुलिससँग चाहिँ माओवादीले भिडन्त गरे र पुलिसहरू त्यस पछाडि पुलिसहरूका पड्किन छोडे।
हजुर। भिडन्त भयो। हजुर।
र मेरो नजिकै रहेको राइट साइडमा चाहिँ रहेको जुन क्याम्प टुक्रीबाट चाहिँ भेरी लाइट भन्ने हुँदो रहेछ, त्यसै दिन मैले पनि देखेको हो। र त्यो भेरी लाइट चाहिँ आकाशतिर उनीहरूले हान्न थाले। त्यस बेला माओवादीहरूले चाहिँ एकदम माइकिङ गरिराखेको, माइकिङ सुरु गरे। त्यस बेला चाहिँ नि शक्ति ग्रुप नछोड चाहिँ नि सैनिकहरूलाई नछोड भन्ने चाहिँ नि आवाज आइराखेको थियो। म बसेको घरमा त्यसै बेलामा चाहिँ सैनिकहरूलाई चाहिँ नि कमान गर्न, सैनिकहरूलाई चाहिँ त्यहाँबाट उनीहरूको टेन्जाबाट निक्लन नदिनका लागि चाहिँ माओवादीहरू यहाँ आउँदा हामी बसेको घरको तल्लो तलामा रहेका चाहिँ यी मेरा चाहिँ नजिकै झ्यालका चाहिँ अहिले यो बन्द रहेछन्, यी झ्यालहरू चाहिँ यहाँ बन्द रहेछन्। ती झ्याल चाहिँ का सिसाहरू चाहिँ माओवादीले तोडफोड गरे। हामी माथिल्लो तलामा थियौँ। र त्यस दिनको चाहिँ एकदम काली लाग्दो अवस्था चाहिँ अहिले पनि सम्झिन र भन्न धेरै गाह्रो छ।
हजुर। अनि यो त सैनिक क्याम्पको छेउमा भएको घर रहेछ, सबभन्दा नजिक भएको घर रहेछ, यसमा तपाईँ पनि बस्नुहुँदो रहेछ। अनि यो घरलाई चाहिँ केही पनि क्षति पुगेन त आन्दोलनले?
यो घर छेदविच्छेद चाहिँ गोली र चाहिँ जुन चाहिँ बमका छर्राहरूले घर छेदविच्छेद थियो।
हजुर।
यसको चारै पाटामा चाहिँ नि गोलीहरू लागेको थियो, छानामा गोली लागेको थियो। र यो यहाँ बसी बिहान चाहिँ हामी उज्यालो भइसकेर यो घर हेर्दाखेरि हामी धन्न कसरी बाँचेछौँ भनेर हामीले चाहिँ नि ईश्वरलाई सम्झिनुभन्दा अरू विकल्प केही थिएन। र यो बिहान उठेर चाहिँ हामीले हेर्दाखेरि हाम्रो चाहिँ यो घरको नजिकै यहाँ अहिले हामी उभिएको यो अगाडि ठाडो बाटोमा एकजना भयङ्कर चाहिँ 3-4 फुली लगाएको चाहिँ नि एउटा लास चाहिँ एकदम मङ्गोल यो यही ठाउँमा थियो, ठ्याक्कै यहीँ नै थियो लडिराखेको।
हजुर। कुन चाहिँ ठाउँमा थियो त त्यो लास चाहिँ? ठ्याक्कै यही अगाडि कि माओवादी कमान्डरहरू थिए कि?
माओवादी कमान्डर यहीँ लडिराखेका थिए।
ए।
यहाँबाट चाहिँ माथितिर जाँदै गरेपछि उ त्यो माथिको यहाँ देखिएको घरभन्दा माथिल्लो साइडमा गएर एउटा लास चाहिँ पर लडिराखेको थियो। र 17वटा लास चाहिँ यहाँबाट यसको चाहिँ नजिकै उ त्यो पर रहेको त्यहाँ चाहिँ गुम्बा छ, गुम्बाभन्दा माथितिर एउटा घर छ, त्यहाँ चाहिँ घोडा बाँध्ने चाहिँ तबेला बनाएको रहेछ।
हजुर। तबेला छ। हजुर।
त्यो तबेलामा चाहिँ सुताएर चाहिँ तेर्स्याएर चाहिँ सबैलाई गोली हानेर ती मध्येका 17जना मध्येमा एकजना चाहिँ जिउँदो रहेको रहेछ।
ए।
अरू सबैजना चाहिँ त्यहाँ माल हाकिमदेखि लिएर पुलिसहरूलाई चाहिँ त्यहाँ गोली हानेर त्यहाँ मारिएको त्यहाँ देखियो। र
रातभरिको हमलापछि चाहिँ भोलिपल्ट बिहानको दृश्य चाहिँ कस्तो थियो त? कस्ता कस्ता लास कता कता थिए, के के लुटपाट गरिएको थियो, के थियो?
यहाँनिर चाहिँ त्यस बेला चाहिँ अब यो म भएको ठाउँबाट रहेको जुन एउटा चाहिँ यहाँ देखियो घरबाट निक्लँदा, त्यहाँबाट चाहिँ माथितिर गएपछि एउटा लास त्यहाँ लडिराखेको, त्यहाँ सानो दुई चारवटा घर पनि, दुई तिनवटा घर, त्यो घरको साइडमा एउटा जङ्गल जस्तो दुई चारवटा रुख भएका ठाउँमा एउटा लास त्यहाँ लडिराखेको र 17 जना चाहिँ त्यहाँबाट तल झरेपछि गुम्बा मासतिर त्यहाँ 17 जना चाहिँ तेर्स्याएर सुताएर राखिएको।
लास। हजुर। हजुर।
त्योबाट तल झरिसकेपछि दुईजना चाहिँ इन्सपेक्टर समेत चाहिँ तलतिर चाहिँ 10 तलतिर चाहिँ झर्दाखेरि 11-12 जना चाहिँ पुलिसहरूको चाहिँ लास चाहिँ नि खोल्सो जस्तो परेको ठाउँ, भ्यागुता चाहिँ नि पल्टिए जस्ता चाहिँ नि सब चाहिँ लडेका।
लास
र त्यहाँबाट अगाडि चाहिँ आइसकेपछि ब्याङ्कहरू लुटपाट, यहाँका चाहिँ सारा चाहिँ सुन चाँदी जे जे जति राखिएका थिए ती केही नरहेको, लुटेको।
लुटेको र लगेको देखियो। हजुर।
र त्यही पनि यहाँ रहेका चाहिँ नि जिल्ला चाहिँ नि टोटल रूपमा चाहिँ कब्जा गर्न सैनिक टुक्रीहरू चाहिँ यहाँ रहेको 35 जनाका ग्रुपमा बिदामा बसेर थोरै 12-13 जना मात्रै रहेको भन्ने त्यहाँ बस्ने साथीहरूको भनाइ थियो। त्यसमध्येमा पनि 4 जना आफ्नो टेन्जा छोडेर बाहिर निक्लेका कारणले उहाँहरू मरिसक्नु भएको, अरू घाइते भएका।
ए।
टोटल अन्तिममा रातको चाहिँ 3 बज्दाखेरि चाहिँ 2 बजेपछि चाहिँ 4 जना जम्मा 6 जना चाहिँ सकुशल रहेको, एकजना चाहिँ उनीहरूको सामान तुमान गोलीहरू चाहिँ बारुदहरू चाहिँ उनीहरूले राखेको चाहिँ थानबाट चाहिँ ओसार्ने, एकजना चाहिँ त्यो एउटा साथीलाई चाहिँ पोइन्ट लगाउने, एकजनाले चाहिँ गोली भर्ने, एकजनाले मेसिन गरेर हान्ने गरेर 15 मिनट एकजना भेरी लाइट फाल्ने गरेर जम्मा जम्मी 5-6 जनाले चाहिँ 3 बजेसम्म चाहिँ 2 बजेदेखि 3 बजेसम्म हानेको देखिन्थ्यो घडी हामीले हेर्दा।
हजुर। ए।
र 3 बजे पछाडि चाहिँ घटघाट घटघाट मात्रै गरेको, माओवादीहरूले जिल्ला छोड्दै गरेको, कम चाहिँ नि गोली बारुदहरू पड्केको कम देखिन्थ्यो। र एकजना चाहिँ नेपाल तारा पनि चाहिँ यही जिल्लामा को चाहिँ नि ती चाहिँ नि जो मेसिन गन हान्ने मान्छे थिए, नेपाल तारा पनि पाएको भन्ने हामीले सुन्नमा चाहिँ नि न्युज सुन्यौँ।
ए।
र उहाँहरूकै चाहिँ नि सैनिकका कारणले यो जिल्ला चाहिँ नि बचाउन जति बचेको र जिल्लामा चाहिँ जुन झन्डा गाड्न माओवादीले नसकेको तिनी सैनिकका कारणले बुझियो।
अनि त्यो भोलिपल्ट तपाईँले देखेको लासहरू थियो नि, लासलाई चाहिँ कसरी व्यवस्थापन गरे?
त्यो सैनिकको चाहिँ साइडमा रहेका चाहिँ ती लासहरूलाई चाहिँ त्यहीँ खाडल खनेर त्यहीँ दबाइयो। र केही चाहिँ नि एउटा लास चाहिँ अझ तल पनि थियो र यो माथि जङ्गलमा भएका लासहरू लोकल साथीहरूले खाडल खनेर त्यहीँ चाहिँ नि दबाइदिनु भयो।
हजुर।
गोरु घिस्याए जस्ता घिस्याएका थिए, उँधो तल लगेर चाहिँ ठाउँ ठाउँमा चाहिँ खनेका ठाउँहरू देखिन्थे। सायद लाग्छ चाहिँ नि माओवादी उनीहरूका चाहिँ नि उनीहरूले चाहिँ नि त्यो व्यवस्थापन गरेका थिए होला राति। र यहाँ साइडमा रहेका हाम्रो घरको चाहिँ नजिकमा रहेको साइडको लास पनि सैनिकहरूले चाहिँ लगेर र त्यो सैनिक बिहान चाहिँ सैनिकहरू आएर त्यो मरिसकेका लासमाथि पनि गोली चाहिँ नि बर्साइराखेका चाहिँ थिए। र बिहान चाहिँ जे र जति रहेका बाँचेका चाहिँ नि पुलिसहरू भागेर रहेकाहरू बिहान चाहिँ सम्पर्कमा आएर जम्मा भए।
सम्पर्कमा आए।
र तीमध्येमा एउटालाई चाहिँ नि लिएर माओवादीले गएका रहेछन् र बिचमा गएपछि यो चाहिँ पिके भन्ने चाहिँ नि डाँडाको चाहिँ नि भन्ज्याङतिर पुगेपछि छोडिदिएछन्।
ए।
ऊ चाहिँ एकदम चाहिँ बौला जस्तो भएर चाहिँ यहाँ आइपुगेको चाहिँ नि हामीले चाहिँ नि देख्यौँ उसको।
सर, अनि त्यो माओवादीको हमलामा तपाईँ ठ्याक्कै यही घरमा बस्नुभएको रहेछ। अब यो घरमा कुन ठाउँमा कुन कोठामा कसरी बस्नुहुन्थ्यो, कसरी कसरी जोगिनुभयो, अनि त्यहाँ चाहिँ गोली बारुद कहाँ कहाँ लागेको थियो, एकपल्ट मलाई देखाइदिनु न। लु जाउँ त। दर्शकवृन्द, हामी चाहिँ माओवादीको हमला नजिकैबाट हुँदाखेरिको घरमा आइपुगेका छौँ र प्रत्यक्षदर्शीसँग मैले त्यसको विवरण लिन खोज्दैछु। अलिअलि अँध्यारो पनि हुनसक्छ। यो अँध्यारो बाटोमा हामी हिँडिरहेका छौँ। यसरी चढ्ने स्थिति आउँदैछ। ओके, यसरी सिँढी रहेछ। यो सिँढीभन्दा माथिपट्टिको तलमा चाहिँ उहाँहरू त्यतिखेर बस्नुहुँदो रहेछ। कसरी कसरी बाँच्न सफल हुनुभयो, के के भयो भन्ने कुरा चाहिँ मैले यहाँ ल्याउन खोज्दैछु। तपाईँ त्यतिखेर चाहिँ कुन चाहिँ कोठामा बस्नुहुन्थ्यो त? यहाँ त कोठा लिएर बस्नु भएको रहेछ।
म त्यस बेला म यो कोठामा बस्थेँ।
हजुर।
म त्यस बेला यो कोठामा बस्थेँ।
हजुर। झ्यालहरू ठ्याक्कै यस्तै नै थियो?
झ्यालहरू चाहिँ यिनै झ्याल थिए, कोठा यही नै थिए, झ्यालहरू एक्ज्याक्ट यिनै हुन्।
हजुर। हजुर।
हामी यो कोठामा बस्थ्यौँ। मेरा दुईटा साना 4 वर्ष 5 वर्षका चाहिँ बच्चाहरू थिए।
छोराहरू। हजुर।
र
अनि पहिलोपल्ट फायर हुँदाखेरि चाहिँ तपाईँ कुन कोठा, यसैमा हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो कि कहाँ?
म यो पहिलोपटक फायर हुँदाखेरि म यो कोठाबाट बाहिर यहाँबाट बाहिर निक्लेको थिएँ।
हजुर। हजुर।
यहाँबाट बाहिर निक्लेर चाहिँ साना यहाँबाट बाहिर निक्लेर साना दुईटा बच्चाहरूलाई जोगाउनका लागि ती बच्चाहरू लिएर चाहिँ यो कोठामा हामी चाहिँ यो कोठामा चाहिँ नि त्यो बच्चाहरूलाई चाहिँ राख्यौँ।
हजुर। हजुर।
अनि यो कोठामा राखिसकेपछि उहाँ चाहिँ नि हाम्रो घरपट्टि दाई भाउजू हामीहरू चाहिँ यहाँबाट हामीले चाहिँ तलको चाहिँ दृश्य यताबाट बम चाहिँ बारुद चाहिँ यताबाट सुरु भयो।
हजुर।
सुरु भएको यहाँबाट चाहिँ झ्यालहरू लगाएर चाहिँ यो सिसाका झ्यालबाट हामी डराउँदै चाहिँ तल हेरिराखेका थियौँ। र त्यस बेला चाहिँ जब माओवादी 11 बजेर चाहिँ 45 मिनट गइसक्दाखेरि माओवादीले लगभग 45 मिनटमा पुलिस थानाहरू चाहिँ उनले कब्जा चाहिँ गरिसकेपछि सैनिकहरू चाहिँ राइट साइडमा रहेका सैनिकहरू चाहिँ एग्रेसिभ भए।
हजुर। हजुर।
त्यतिखेर चाहिँ पहिलो 11:45 बजे चाहिँ त्यहाँबाट गोली चाहिँ वर्षा चाहिँ सुरु हुँदा आएको पहिलो गोली सैनिकसँग हुँदाखेरि आएको चाहिँ यो कोठामा को चाहिँ रहेको पछाडिको झ्यालबाट आएको गोली हामी यहाँनिर बस्दाखेरि यो साइडमा यसरी चाहिँ यहाँ चाहिँ यहाँ लागेका धेरै गोलीहरू यहाँ लागेछन्।
सैनिकसँग। हजुर। झ्यालबाट। हजुर। हजुर। त्यहाँनिर लाग्यो।
अब हामीले त्यतिखेर थाहा पाएनौँ। भोलिपल्ट बिहान चाहिँ हामीले थाहा पायौँ र यिनी झ्यालहरू हुन्। हामी चाहिँ त्यस दिन चाहिँ बिहान उठ्दाखेरि कसरी बाँच्यौँ भन्ने चाहिँ हामीलाई चाहिँ हामी आश्चर्य
भनेपछि तपाईँहरू त्यताबाट हेर्दै गर्दाखेरि तपाईँको चाहिँ यताबाट लागेको गोली चाहिँ ढाड पछाडिबाट लागेर भित्तामा लागेछ होइन त?
लाग्यो। ढाडको पछाडिबाट हामीलाई नलागिकन गएर ठ्याक्कै लागेछ।
गएर।
हामी संजोगले चाहिँ ईश्वरले चाहिँ बचाउनु भएछ भन्ने लाग्छ। अहिले कसरी बाँच्यौँ भन्ने हामीलाई लाग्छ,
अनि त्यो रातलाई अहिले सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
आश्चर्य लाग्छ। अहिले चाहिँ त्यो रात चाहिँ सम्झिँदाखेरि डर पनि लाग्छ। अनि ईश्वरले पशुपतिनाथले हामीलाई चाहिँ नि यो बाँच्न जोरेका मान्छेलाई बचाउने हुने रहेछ भन्ने लाग्छ। कसरी बाँच्यौँ भन्ने लाग्छ। यो घरको त्यहाँ गोली यहाँ 5-6वटा गोली यो ठाउँमा लागेका, तर यो घरको चाहिँ धेरै गोलीहरू यो पछाडि साइडमा धेरै गोलीहरू बम हान्दा बमका छर्काहरू धेरै लागेका।
हजुर।
यो घरमा म लामो समय चाहिँ 5-6 वर्ष यो घरमा म रेगुलर चाहिँ यही घरमा म बसेको छु।
बस्नु भएको।
2057 सालको साउनको चाहिँ 16-17 गतेबाट चाहिँ म यो घरमा बस्न सुरु गरेको। म चाहिँ 5-6 वर्षसम्म रेगुलर यही घरमा चाहिँ बसेको छु। र यो घरको चाहिँ यो माथिल्लो साइडमा रहेको पनि माथिबाट बम बारुदको चाहिँ छर्काहरू आएर पुरै चाहिँ छेदविच्छेद भएको छ। यो घरको पल्लो साइडको पाटाबाट यहाँबाट सिधै हानेको गोली यी काठका चाहिँ नि यो काठबाट चाहिँ छिरेर सजिलो काठमा छिर्दो रहेछ, छिरेर चाहिँ पार भएर चाहिँ गोलीहरू पर छिरेका छन्।
हजुर। भनेपछि त्यो गोलीका छर्राहरू चाहिँ माओवादीको पनि र सेनाको पनि दुवैतर्फको लागेको कि माओवादीको मात्रै लागेको?
ती गोलीको चाहिँ छर्काहरू चाहिँ माओवादी र सेना दुइटैको लागेको, दुवैतिरबाट लागेको।
ए, दुवैतिरबाट युद्ध हुँदाखेरि
माओवादीहरू पनि यो घरको आड लिएर चाहिँ नि गोली हान्ने,
गोली हान्ने, सेनाले पनि यहीँ माओवादी छन् भन्दै।
सेना नजिकै भएको कारणले गर्दा माओवादी छन् भनेर गोली हान्ने हुँदा र माथिल्लो साइडबाट चाहिँ भिरालो साइड, उँभोबाट यो सेर्गा बागलुङतिरको भिरालो साइडबाट उँभोबाट आउँदाखेरि चाहिँ तल गोली हान्न सजिलो भएको कारणले यो एकदम चाहिँ सेन्टर चाहिँ झगडा गर्ने चाहिँ सेन्टर माओवादी र यहाँको सैनिक पुलिसको चाहिँ परेको थियो।
ए, माओवादीको हमलालाई प्रत्यक्ष रूपमा प्रतिवाद गर्ने सशस्त्र सेनाको क्याम्प चाहिँ यही नजिकै भएको कारणले प्रभावित घरमा बस्ने एकजना स्थानीय व्यक्ति गोपीचरण निरौलाले मलाई त्यो युद्धको बेला वा हमलाको बेलामा प्रभावित भएका क्षेत्रहरू यसरी देखाइरहनु भएको छ भने मेरो अनुरोधमा उहाँले एकजना त्यतिखेरैको हमलामा कार्यरत रहेका वा सहभागी भएका माओवादी लडाकुसँग भेट गराउनको निम्ति लाँदै हुनुहुन्छ र लडाकुलाई सल्लेरी बजारभित्रै भेटियो र उहाँको घरको छतबाट मैले त्यतिखेरको युद्धमा प्रभावित भएका यो घरहरू, सहरको दृश्य यहाँहरूको निम्ति पस्कँदै म लडाकुसँग त्यो हमला के कसरी के कुराको निम्ति गरिएको थियो गफ गर्दै। तपाईँको नाउँदेखि सुरु गरौँ न।
मेरो वास्तविक नाम भक्तबहादुर राउत।
हजुर।
र मेरो भूमिगत नाउँ चाहिँ विनोद।
ए, भूमिगत नाम चाहिँ विनोद। तपाईँलाई त्यसो भए यो सल्लेरी बजारमा भूमिगत नामले चिन्छन् कि तपाईँको रियल नामले चिन्छन्?
हजुर, मलाई मेरो भूमिगत नामले चिन्छन्।
भूमिगत नामले चिन्छन्।
हजुर
अनि अब तपाईँ चाहिँ माओवादीको लडाकुको हैसियतले 4 वर्ष त्यो आन्दोलनमा लाग्नु भएको रहेछ र यो सल्लेरीको हमलामा 58 सालको हमलामा तपाईँ प्रत्यक्ष माओवादीको तर्फबाट यो ब्यारेकहरू सबैलाई हमला गर्ने गरी आउनुभएको रहेछ।
हजुर हजुर।
त्यो रातको अलिकति तपाईँहरूको योजना बताइदिनुहोस् न, कसरी कसरी तपाईँहरूले यहाँ चाहिँ आन्दोलन गर्नुभयो अर्थात् हमला गर्नुभयो?
खास हाम्रो पार्टीको प्लान चाहिँ 2058 साल मङ्सिर 8 गते दाङ, स्याङ्जा र सोलुखुम्बु जिल्लामा चाहिँ एकैचोटि आक्रमण गर्ने 3 ठाउँमा जुन त्यो पार्टीको प्लान थियो, त्यो पार्टीको प्लान अनुसार चाहिँ दाङ र स्याङ्जा चाहिँ तपाईँको मङ्सिर 8 गते नै प्लान सफल भइगयो।
3 ठाउँमा। हजुर हजुर।
अनि त्यस पछाडि हाम्रो सोलुखुम्बु पनि हाम्रो 8 गतेको योजनामा चाहिँ करिब करिब हाम्रो 150को हाराहारी मात्रै हो हाम्रो लडाकुहरू चाहिँ।
ए, लडाकुहरू यहाँ हमला गर्नको निम्ति।
हजुर, जुन यो हाम्रो सोलु हमला गर्नेमा चाहिँ हाम्रो 150 मात्रै लडाकु थियो त्यतिखेर।
हजुर
अनि जुन त्यो हमला गर्ने क्रममा चाहिँ करिब करिब हामी यही
हजुर
पारी जुन यो जिलको जैदी स्कुल भन्छन्, अनि जैदी स्कुलको डाँडामा आउने क्रममा चाहिँ अनि एकजना रामेछापको मौसम भन्ने साथी हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँले जुन बोकेको सानो ग्रेनेड चाहिँ मिस्टेक भएर उनको पाखामा लड्यो।
ए,
पाखामा लडेपछि त्यो ग्रेनेड विस्फोट भयो। अनि जुन त्यो ग्रेनेड विस्फोट भइसके पछाडि फेरि हाम्रो त्यो सबै प्लान चाहिँ 8 गतिको प्लान चाहिँ यहाँको जुन त्यो सेनाले थाहा पाइसके पछाडि हामी यहाँबाट रिटर्न भएर गएर फेरि 9 गते एक रातको तयारी गरेर फेरि हामीले 10 गते चाहिँ यहाँ आक्रमण गरेको।
रद्द भयो। हजुर। ए, अनि आक्रमण गर्दाखेरिको योजना चाहिँ कस्तो थियो त तपाईँहरूको? कसरी कसरी आक्रमण गर्ने भन्ने थियो?
अब जुन त्यो योजना चाहिँ अब पार्टीले जुन त्यो एउटा प्लान दिएको थियो, त्यो प्लानमा चाहिँ अब हामीले जो सोलुमा रहेका चाहिँ सबै अब सरकारी संरचनाहरू, सरकारी कार्यालयहरू कब्जा गर्ने र सकेसम्म हाम्रो चाहिँ ब्यारेकै कब्जा गर्ने जुन पार्टीको प्लान थियो।
हजुर हजुर
अब त्यो पार्टीको प्लान अनुसार चाहिँ अब त्यतिखेर हामी त्यहाँबाट सिपाही थियौँ। अब जुन त्यो सिपाहीले निर्देशन चाहिँ पालना गर्नु पर्थ्यो, किनकि हामीले जुन त्यो सोलु चाहिँ हामीले कब्जा गरेको थियौँ भने हामीले चाहिँ एउटा विजय चाहिँ उत्सव मनाउने भनेर जुन पार्टीको प्लान थियो, जुन त्यो पार्टीको प्लान अनुसार सबै सरकारी निकायहरू अब सिडिओ प्रशासनहरूदेखि सबै चाहिँ कब्जा भयो।
हजुर हजुर
अनि चाहिँ लास्टमा मिस्टेक चाहिँ हाम्रो के भयो भन्नुहुन्छ भने जुन आर्मी क्याम्पमा लड्दा लड्दै अलिकति हामी असफल भयौँ।
हजुर। कसरी असफल हुनुभयो त?
अब असफल चाहिँ हजुरको चाहिँ जुन हामीले जुन त्यो मङ्सिर 8 गते नै हाम्रो प्लान सफल भएको थियो भने हामी त्यो ब्यारेक पनि कब्जा गर्थ्यौँ।
ए
अब जुन हाम्रो त्यो मङ्सिर 8 गते असफल हुन साथै भोलिपल्ट फोर्स थप्यो।
हजुर,
अब सेनाले आफ्नो फोर्स थपेपछि उसको त्यो जनशक्ति बढी भयो, किनकि हामीसँग जनशक्ति कम, अरू किनकि हामीसँग पर्याप्त मात्रामा हामीले यो सल्लेरी लड्दाखेरि मैले थाहा पाए अनुसार हामीसँग अत्याधुनिक हतियार थिएन, मात्रै हामीसँग त्यो जुन त्यो भरुवा बन्दुक अनि त्यो प्रेसर कुकर बम र त्यसपछि गर्दा हामीसँग 3-4वटा मात्रै राइफल थियो यहाँ लड्दाखेरि, किनकि उनीहरूसँग अत्याधुनिक हतियारहरू थियो।
बढी भयो। हजुर, थिएन। हजुर हजुर। ए अँ अँ
अत्याधुनिक हतियार भएको कारणले गर्दाखेरि हामी अलिकति असफल कहाँनिर भयौँ भन्नुहुन्छ भने जुन हामीसँग आधुनिक हतियारहरू थिएन।
अँ
अनि जुन यो सोलुखुम्बु जिल्लाबाट चाहिँ हामीले त्यति जम्मा हामीले जम्मा चाहिँ सानो ठुलो गरी जम्मा 83 थान हतियारहरू चाहिँ हामीले कब्जा गर्न सफल भएको थियौँ।
ए, यो ठाउँमा तपाईँहरूले पहिले फायर खोल्नुभयो कि पुलिस प्रशासनले फायर खोल्यो?
हजुर, यही ठाउँमा फायर त हाम्रोबाट एकतर्फी रूपमा चाहिँ हाम्रोबाट कारवाही भएको हो।
ए, एकतर्फी कारवाही गर्नुभयो।
हजुर हजुर हजुर।
अनि सबैभन्दा सजिलो क्याप्चर गर्नको निम्ति कुन चाहिँ सरकारी निकाय रह्यो र सबभन्दा गाह्रो त सेना भइगयो,
होइन, सबैभन्दा गाह्रो चाहिँ बेलुका हामी चाहिँ करिब करिब बिहान उज्यालो हुने बेलासम्म पनि करिब हामी 6 बजीसम्म पनि ब्यारेकमा चाहिँ हामी लडिराख्यौँ। अब अरू सरकारी कार्यालय त करिब करिब आक्रमण भएको तपाईँको चाहिँ 1 घन्टाभित्र सबै कब्जा भइसकिरहेको थियो।
कब्जा भइसकेको थियो।
हजुर,
अनि तपाईहरुले त्यसरी कब्जा गर्दाखेरि कति सैनिक पुलिसहरू र सर्वसाधारण मारिएछन्, अनि तपाईहरुको तर्फबाट चाहिँ कति मारिएछन्?
अब सेनाको चाहिँ अब हामीले किन थाहा भएन, अब पुलिसतर्फ चाहिँ तपाईँको 28 जना भन्ने रिपोर्ट आएको हो।
ए।
अब हाम्रो तर्फ चाहिँ तपाईँको मात्रै 14 जना हो यहाँ शहीद हुनुभएको चाहिँ। त्यो हामीसँग डाटा अहिले पनि डाटा छ, हामी त्यो डाटा पनि अहिले पनि चाहिँ अब हामीले त्यो अन्युनहरू आउँदा पनि हामी त्यो सबै डाटा बुझाइसकेको हाम्रो पार्टीले।
ए। डाटै छ। हजुर।
अब सर्वसाधारण त कसैलाई केही क्षति पनि भएन, अलिकति सर्वसाधारण अलिकति एक दुईवटा घर क्षति भयो भने मात्रै, नभए चाहिँ जनधनको चाहिँ सर्वसाधारणको चाहिँ कुनै पनि क्षति भएन।
भरसके सर्वसाधारणको जनधन नहोस् भन्ने खालको कुरो थियो।
हजुर हजुर
अनि तपाईँ त लडाकु भएर 4 वर्ष काम गरिसक्नु भएको रहेछ माओवादीको आन्दोलनमा, होइन?
हजुर।
सल्लेरी बाहेक अन्त अन्त कता कता हमला गर्नु?
होइन, अन्त त म त किनकि सैन्य फर्मेसनमै भएको हिसाबले पनि मैले धेरै ठाउँमा चाहिँ अब म चाहिँ लडाकु नै भएर होइन धेरै ठाउँमा मैले युद्ध पनि गरेँ।
लडाकु भएर जानुभयो।
र अब सबैभन्दा हामी कठिन हमला चाहिँ हामीलाई बन्दीपुर भयो अहिले।
सबभन्दा कठिन हमला चाहिँ कहाँको थियो? बन्दीपुर।
हजुर, बन्दीपुरमा चाहिँ अलिकति बढी हाम्रो क्षति भयो।
ए, बन्दीपुरमा सेनासँग।
हजुर हजुर, जो पूर्वको सन्दर्भमा चाहिँ अब हामी त पश्चिमतिर पश्चिमकै डिभिजनहरू थियो होइन, पश्चिमी चाहिँ सैन्य कमानहरू थियो।
हो। हजुर।
अब हामी जुन पूर्वको भएको कारणले चाहिँ अलिकति बन्दीपुरमा हामीलाई अलिकति गाह्रो परेको अवस्था थियो।
ए, गाह्रो परेको अवस्था थियो।
हजुर हजुर
अनि विशेष गरेर सल्लेरीको हमलामा कति थान बन्दुक, कति थान गोली बारुदहरू अर्थात् बमहरू वा बैङ्कहरू पनि तपाईँहरूले चाहिँ हमला गर्नुभएछ, बैङ्कबाट कति सम्पत्तिहरू लान सक्नुभयो त?
हजुर। अब त्यो ब्याङ्कबाट चाहिँ अब एकिन कुरो अब म ब्याङ्कमा पढिनँ होइन। अब ब्याङ्कमा चाहिँ अब हाम्रो त्यहाँको नेतृत्व चाहिँ हाम्रो मेरो अब आफ्नै परिवारको दाइ चाहिँ कुसुम हुनुहुन्थ्यो, किनकि उहाँ चाहिँ सोलुखुम्बुकै पहिलो माओवादी हो।
ए। ए।
म उहाँकै प्रेरणाबाट चाहिँ जुन यो म पार्टीमा हिँडेको।
ए।
अनि किनकि अब मेरो इतिहास चाहिँ कस्तो भयो भन्नुहुन्छ भने म चाहिँ अब महेन्द्र उच्च मावि सल्यानमा म चाहिँ तपाईँको 9 क्लासमा पढ्दै थिएँ।
ए।
9 क्लासमै पढ्दाखेरि म चाहिँ अब 56 सालमा 9 क्लासमा पढ्दै थिएँ।
हजुर।
अनि पढ्दै गर्दाखेरि त्यो एउटा सानो सङ्गठन चाहिँ अब मेरो दाइ कुसुम नै आएर बनाउनु भएको थियो त्यो सङ्गठन।
ए।
अनि सङ्गठन बनाइसकेपछि त्यो अखिल क्रान्तिकारी भनेर त्यसको नाम राखिएको थियो।
हो।
अनि पछि चाहिँ तपाईँको चाहिँ अब 56-57 सालतिर चाहिँ अब चाहिँ धेरै अलिकति चाहिँ अब बढी नै पूर्वमा पनि चलपल भयो माओवादीको, हामीले पश्चिममा मात्रै सुन्ने गरेको थियौँ।
हो।
अब पूर्वमा पनि त्यो बढी चलपल भयो, किनकि अब आफ्नो परिवारकै दाजु हेरिसके पछाडि चाहिँ पछि चाहिँ अब अलिकति सङ्कटकाल लाउने जस्तो कुरा भइसके पछाडि दाजुको प्रेरणाबाट चाहिँ अब पार्टीमा हिँड्नुपर्छ, गाउँमा बस्नुहुन्न र पछि सेनाले दुःख दिन्छ भन्ने भइसके पछाडि म पनि त्यहीँबाट प्रेरित भएर हिँडेको।
हजुर। ए।
अनि त्यो हिँडे पश्चात चाहिँ अब जुन त्यतिखेरै म चाहिँ पहिलेबाट सैन्य विभागमा चाहिँ गएको।
ए, सैन्य विभागमा।
हजुर।
अनि यो सल्लेरीको हमलाबाट चाहिँ कति थान बन्दुकहरू, गोली बारुदहरू तपाईँहरूले प्राप्त गर्नुभयो?
अब गोली बारुद त अब त साध्य नै भएन। अब जुन त्यो ब्यारेकमा भएको चाहिँ अब हामीले चाहिँ अब त्यो निकाल्ने कुरो भएन, असफल भइगयो।
कति हो, कति? सकिएन।
अब अरू अब यता प्रशासनतिरबाट, कारागारतिरबाट, अरू ब्याङ्कतिरबाट गरी जम्मा जम्मा हाम्रो सानो ठुलो गरी जम्मा चाहिँ 83 थान हतियारहरू गएको हो।
ए, यहाँबाट लानु भएको।
हजुर हजुर
ए। अनि अब त्यसरी विभिन्न खाले हमलाहरूमा, माओवादीको आन्दोलन वा क्रान्तिको हमलाहरूमा तपाईँ कार्यरत भइसके पछाडि अहिले चाहिँ समायोजनमा पनि हुनुहुन्न तपाईँ, होइन?
हजुर हजुर।
घर गृहस्थी, आफ्नो गृहस्थी गरेर बसिरहनु भएको छ। अहिले आएर तपाईँले एउटा सर्वसाधारणको हैसियतबाट मूल्याङ्कन गर्दा हिजोको माओवादी हमलाबाट के प्राप्ति भयो जस्तो लाग्छ?
अहिले जुन हामी जुन त्यो 57 सालबाट अहिले पनि हामी निरन्तर रूपमा पार्टीकै काममा छौँ।
हो।
जुन एउटा हामी चाहिँ सैन्य फर्मेसनमा थियौँ, सैन्य फर्मेसनबाट चाहिँ जुन हाम्रो पार्टीको अवधारणा अनुसार चाहिँ जुन चाहिँ अब 84 को चुनाव के 64 को चुनावलाई चाहिँ पहिलो संविधान सभाको चुनावलाई चाहिँ सफल बनाउने, किनकि माओवादीको नेतृत्वमा चाहिँ अब संविधान सभाको चुनावलाई चाहिँ सफल बनाउने भनेर जुन जति हामी पुरानो लडाकुहरू चाहिँ अब जुन चाहिँ ब्यारेकबाट जुन त्यो क्यान्टोनमेन्टमा जानुभन्दा केही अगाडि चाहिँ जम्मा हामी सोलुबममा चाहिँ करिब करिब जम्मा हामी 90 जना चाहिँ वाइसेलमा निस्क्यौँ।
ए। हजुर।
जुन पुरानो लडाकुहरू म लगायत जम्मा 90 जना चाहिँ हामी सोलुको चाहिँ पुरानो चाहिँ अब लडाकुहरू चाहिँ वाइसेलमा निस्क्यौँ।
हजुर। हजुर।
अनि वाइसेलमा निस्केपछि चाहिँ जुन हामी सोलुमै चाहिँ अब पार्टीसँग अब कोअर्डिनेसन गर्दै होइन पार्टीको काममा चाहिँ अब हामी निरन्तर रूपमा लाग्यौँ।
हजुर।
अहिले पनि निरन्तर रूपमा अब हामी पार्टीकै काममा छौँ। अब मलाई एउटा गर्व लाग्ने विषय चाहिँ के हो भन्दाखेरि हिजो हाम्रो बाउले पनि हाम्रो बाजेले पनि जुन यो संविधान, गणतन्त्र, समानुपाती, समावेशी, महिला, दलित, जनजाति आदिको पक्षमा जुन हाम्रो पार्टीको एजेन्डा थियो, जुन त्यो एजेन्डा चाहिँ हामीले लागू गर्यौँ र जुन त्यही एजेन्डा लागू गरेर जुन हामीले सशक्त 10 वर्ष जनयुद्ध लडेर नै यो परिवर्तन भएको चाहिँ हो भन्ने कुरो मलाई गर्व लाग्छ कि म पनि एकदम गर्वित छु, किनकि आफूले लिएको परिवर्तन चाहिँ एकदम चाहिँ सही छ भन्ने कुरो चाहिँ मलाई लागेको छ कि धेरै ठाउँमा फेरि म एउटा घाइते योद्धा पनि हो, किनकि अब चाहिँ म एउटा घाइते योद्धा भएको कारणले पनि, किनकि म घाइते भए तापनि अहिले पनि चाहिँ अब मेरो चाहिँ अब 2-3 ठाउँमा गोली नै छ, किनकि मैले चाहिँ अब 8वटा दाँत चाहिँ मैले अहिले पनि चाहिँ अब जुन त नक्कली दाँतै लगाएको छु, किनकि यो पार्टीलाई गरेको योगदान चाहिँ, किनकि मलाई चाहिँ जुन म घाइते भयो भने फेरि मैले यो मेरो दुःख चाहिँ मैले पोख्न खोजेको होइन कि म घाइते भए तापनि यो समाज परिवर्तनको लागि चाहिँ, किनकि मैले लडेर चाहिँ जुन यो परिवर्तन भएको हो भन्ने कुरा चाहिँ मलाई गर्व लाग्छ अहिले पनि।
हजुर। हजुर। ए। अनि तपाईँ माओवादीको तर्फबाट हमला गर्ने क्रान्तिकारी योद्धा अनि सैनिक र प्रहरी पनि अहिले यहीँ छन्, तपाईँहरू सँगसँगै बसिरहनु भएको छ। अहिले त्यस्तो मतभिन्नता वैरभाव छ कि छैन?
त्यस्तो छैन।
त्यस्तो छैन।
त्यस्तो छैन किनकि एउटा चाहिँ अब नेपाल सरकारको तर्फबाट चाहिँ अब चाहिँ हाम्रो चाहिँ अब जुन जनमुक्ति सेनाबाट पनि चाहिँ अब समायोजनमा जानु भएको छ 6000 भन्दा बढी।
अहिले सहज छ।
अहिले चाहिँ अब नेपाली सेनाबाट पनि समायोजन भएको छ, अहिले त राष्ट्रिय सेना भइसकेको छ। त्यसले गर्दाखेरि किनकि हाम्रो ब्यारेकभित्र पनि ब्यारेकमा समायोजन भएर जाने मान्छे पनि, सेना पनि र हामी पनि चाहिँ अहिले एकदम सौहार्द वातावरणमा चाहिँ हामी अहिले बसिरहेको छौँ। कुनै पनि त्यस्तो मनमुटाव छैन अहिले।
अब अन्तिममा तपाईँलाई म के भन्छु भने तपाईँ सल्लेरी, सोलुखुम्बु सल्लेरीबाट प्रतिनिधित्व गर्नुहुँदो रहेछ। माओवादीको यो जिल्लामा चुनावी अवस्था चाहिँ कस्तो छ त?
होइन, जुन अहिलेसम्म चाहिँ यो सोलुको इतिहासमा चाहिँ अब चुनावी अवस्था चाहिँ कस्तो छ भन्दाखेरि अब माओवादी भन्दा एमाले अलिकति पहिला चाहिँ अलिक सङ्गठन बढी भएको थियो, किनकि मैले सोलुखुम्बुको इतिहासमा हेर्दाखेरि यहाँ काङ्ग्रेसले भन्दा कसैले पनि चुनाव जितेको थिएन अहिलेसम्म। जुन के भयो भन्नु चाहिँ जुन 84 साल, जुन 64 सालमा चाहिँ जुन त्यो माओवादी शान्तिकालमा आइसके पछाडि अब संविधान सभाको चुनाव गर्ने भनेर जुन एउटा त्यो चाहिँ अब सहमति भयो होइन। अब जुन त्यो सहमति भए अनुसार चाहिँ जुन यहाँ चुनाव लड्दाखेरि हाम्रो गोपाल किराँती चाहिँ 64 साल के अरे 64 सालमा चाहिँ अब संविधान सभामा चाहिँ उहाँ जितेर जानुभयो। अनि त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसलाई यहाँ सोलुखुम्बु जिल्लामा चाहिँ कम्युनिस्टले चाहिँ त्यतिखेर जितेको। पहिला मैले सुनेको थिएँ भोपाल किराँतीले एकचोटि जित्नु भएको थियो, त्यो पछि चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ गोपाल किराँतीले पहिला जितेको, अनि त्यसपछि मात्रै कम्युनिस्टको जग बसेको यहाँ सोलुमा पनि।
अहिलेको अवस्था के छ? 84मा के होला?
अब अहिलेको अवस्था मैले ठ्याक्कै भन्नु पर्दाखेरि अब तुलना गर्ने स्थिति चाहिँ छैन। अब यो चाहिँ चुनाव भन्ने कुरो चाहिँ तपाईँको चाहिँ अब म त अलिक कति के देख्छु भन्दाखेरि अधिकांश मान्छेहरू चाहिँ तपाईँको चाहिँ अब पार्टी भन्दा पनि व्यक्ति हेर्न थाले, किनकि अब अहिलेसम्म सोलुको इतिहासमा चाहिँ अब पार्टी नै हेरेको थिएन, निरन्तर बलबहादुर केसीले नै जित्नु पर्थ्यो। किनकि सोलुखुम्बुको सन्दर्भमा चाहिँ 3-4 चोटि मन्त्री हुँदा पनि बलबहादुर केसीले काम चाहिँ नगरेको चाहिँ अहिले पनि जनताले भन्छन्। अहिले जति विकासहरू हुनुपर्ने उहाँ त अब पावरफुल मन्त्रालय 3 चोटि उहाँले सम्हाल्नु भएको थियो। 3 चोटि पावरफुल मन्त्रालय सम्हाल्दाखेरि चाहिँ अलिकति काम नभएको अवस्था चाहिँ सोलुमा हो। अहिले पनि सर्वसाधारणले भन्छन्, किनकि यहाँ त अब चाहिँ यहाँ चाहिँ अब काङ्ग्रेसै ठुलो पार्टी हो सोलुमा चाहिँ भन्नु पर्दाखेरि। अहिले ठ्याक्कै अहिलेको अवस्था हेर्दाखेरि चाहिँ काङ्ग्रेसै ठुलो पार्टी हो, किनकि काङ्ग्रेसले विगतमा राम्रो काम नगरेको कारणले गर्दाखेरि अरू कम्युनिस्ट पार्टीहरूको पनि चान्स भएको चाहिँ हो सोलुमा। अब जुन यो 64, जुन अब यो 84को कुरा आयो, अब 84को कुरामा चाहिँ अब अहिले त्यत्तिकै आकलन गर्न सक्ने अवस्था पनि छैन, किनकि चुनावी माहौल चाहिँ कस्तो हुँदो रहेछ भने अन्त त मलाई थाहा भएन। यो सोलुखुम्बु जिल्लाको सन्दर्भमा चाहिँ चुनावी माहौल कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अब माओवादी पार्टीले एउटा कार्यक्रम गर्यो भने त्यो मान्छे माओवादीको पार्टीको कार्यक्रममा पनि जान्छ, त्यही मान्छेले खाता लाउँछ। अर्को एमाले कार्यक्रम गर्यो भने फेरि त्यही मान्छे जान्छ, त्यही मान्छेले खाता लाउँछ। फेरि काङ्ग्रेसले कार्यक्रम गर्यो भने फेरि त्यही मान्छे जान्छ, त्यही कार्यक्रममा खाता लाउँछ। त्यसले गर्दाखेरि चाहिँ जनताको मत चाहिँ ठ्याक्कै यही हो भन्न सकिँदैन।
ए ल, धन्यवाद छ तपाईँको समयको निम्ति। नमस्कार।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।